नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
के के हुन्छ अरू भन्नुहोस् त।
के हुनु नि, ठेकीको दही आफै मही भइरहेको हुन्छ, अचारको सिसी हुन्छ, अचार हुँदैन, फेरि दराजमा राखेको पैसा आफै खरानी भइरहेको हुन्छ।
भनेपछि तपाईँको घरमा पहिलेकै समस्या बल्झेछ। त्यसो भएदेखि अब एकचोटि फेरि त्यस घरमा ढ्याङ्ग्रो ठोक्नु पर्ने भएछ, होइन त?
ए होइ ए होइ, हन हिँडिहाल्नु पर्यो के त भन्दाखेरि आखिरमा हो नि त, फेरि ढिलो भयो भने के के हुने हो त्यो घरमा?
भनेपछि त यो घरमा त तैँले त उधुम पो मचाइरहेको जस्तो होइन?
कथाले मागेपछि उधुम पनि मचाउनु पर्दो रहेछ क्या कक्रोच। अब घरमा उधुम मचाउने चाहिँ म, सुड्डो चाहिँ आमाको आत्माले पाक बनाइदियो भनेर झाँक्री खोज्न हिँडेका छन्।
मानिसको आत्मा भट्केपछि विचित्र घटनाहरू घट्छन्, बुझ्नुभयो?
हो हजुर, मलाई त यसमा पुरा विश्वास लाग्छ। अब घरमा त्यस्तो चर्तीकला भइरहेछ, कसरी विश्वास नगर्नु?
जिग्री, अहिले तँलाई जे गरे पनि सजिलो रहेछ। मलाई दराजबाट झिकेर 2000 जति then, आमाको आत्मा भन्दै भइहाल्दो रहेछ।
त्यस्तो काम पनि गर्छ? त्यस्तो काम चाहिँ नगरौँ होला हो, फेरि मेरो इज्जतले पनि त दिँदैन।
ए, मलाई पैसा दिन चाहिँ तँलाई इज्जतले दिएन होइन? त्यो हावा केटीलाई जे भन्यो त्यही गर्दाखेरि चाहिँ खुब इज्जत कमाएर होलास् नि।
आप्पे, त तर्पिनी त हावा होइन, मेरो ज्यान हो। आज त के हो, भेटघाट पनि छैन, टुच्च फोन पनि गर्दिन। हेलो।
ओ तर्पे, कता हो?
म तिम्रो मुटुभित्र डार्लिङ।
हे नजिस्कन हो तर्पे, कता हो भनेको?
म आफ्नै निजी निवासतिर। अनि भन न, केही थियो कि?
हेर न, मलाई अन्डा चाहिएको थियो, के गर्ने होला?
आप्पे, हो र? सकिगयो नि त। ल बस्दै गर, म 2 मिनटमा अन्डा लिएर आइहाल्छु। कक्रोच, कथाले त अन्डा पो माग्यो त। तँ यहाँ बस्दै गर, म पुऱ्याइदिएर आइहाल्छु है।
आउनु पनि किन, उतै बस्न। त्यो केटी भनेपछि त धम्लो चुलाउने भएस् त तैँले त। म चाहिँ किन बस्नु नि, लागेँ म पनि।
ए कक्रोच सुन त, फेरि त्यो आमाको आत्मा सम्बन्धीको कथा चाहिँ कतै लिक गरिस् भने नि तँलाई पाक गरिदिन्छु नि फेरि।
ए भाइ, म तँ जस्तो होइन नि फेरि, don't worry के, तर जस्ट स्लो मोसन।
अनि पूजा गर्नलाई सामग्री चाहिँ के के चाहिन्छ नि?
ए होइ ए होइ, त्यही त हो नि, अक्षता फुल अनि एउटा भाले चाहिन्छ क्यारे होइन?
भाले भए राम्रो, नभए दुई चारवटा अन्डा भए नि हुन्छ।
सोल्टिनी, यसलाई अन्डा।
Thank you तर्पे।
अनि सोल्टिनीलाई चाहिँ यो अन्डा कस्तो बनाएर खान मन लाग्छ? बोइल गरेर कि आम्लेट कि पोच?
अन्त कि खाना चाहिँ मलाई पोच बनाएरै खान मनपर्छ, तर यो चाहिँ खानालाई मगाएको होइन।
आप्पै, अनि के को लागि हो त सोल्टिनी?
खासमा कपालमा लगाउनलाई मगाएको हो के तर्पे।
ए, कपालमा लगाउनलाई पो? सकिगयो नि त।
लछे तर अन्डा ल्याउनुहोस् त।
हन अब ढ्याङ्ग्रो ठोकेपछि के त भन्दाखेरि आखिरमा हो नि त, यो चर्ती कला साम्य हुन्छ कि त?
यो बनझाक्री भएपछि चिन्तै गर्न पर्दैन।
होइन के अचम्म हो यो, राखेको ठाउँमा त अन्डै छैन त।
ए होइ ए होइ, हन दिदीले त सखापै पार्छ नि क्या हो। लु के त भन्दाखेरि आखिरमा हो नि त, जति सक्दो चाँडो ढ्याङ्ग्रो ठोक्नु पर्यो बनझाक्री भए। हिराजु मेरोमा अन्डा छ, म लिएर आउँछु।
होइन त्यति सुरक्षित साथ राखेको अन्डा एकाएक गायब छ बा। होइन यो त कस्तो अचम्म हो।
अचम्म है, कपालमा अन्डा लाउँदा चाहिँ कपाल सिल्की हुने अरे, तर तिमी मान्छे चाहिँ स्टाइलिसै हौ के। अब छ नि यो जाडोमा तिमीले त्वचाको पनि ख्याल गर्नुपर्छ, बुझ्यौ? बरु कागती, अमला, मह के के चाहिन्छ होइन मलाई भन, म ल्याइदिन्छु।
ओके तोर्पे।
ए होइ ए होइ, हन बा के त भन्दाखेरि आखिरमा हो नि त, तँलाई यो अन्डा खान कसले भन्नु?
कसले भन्नुपर्छ, आफ्नै विवेकले खाइरहेको छु नि। हल्का कमजोरी भइएछ के त्यसैले।
ए होइ ए होइ, हन सबै खाइसकिस् कि एक दुईवटा बाँकी छ?
जम्मा दुईटा त रहेछ, के बाँकी राख्नु। आजदेखि चाहिँ म पुरा डाइट पेल्न थालेको के, बरु यसो दुई चारवटा कतैबाट खोजेर ल्याइदिनु न।
होइन अन्डा लिन भनेर गएको मान्छे अहिलेसम्म आइपुगेन त, कहाँ गयो खुपीका बाउ?
ए होइ ए होइ, हने बिना घरमा दुई चारवटा अन्डा राखेको थिएँ, के त भन्दाखेरि आखिरमा हो नि त, त्यो कक्रोचे डाकाले त पकाएर पो खाइदिएछ त।
ल ठिकै छ, अन्डा नभए पनि काम सुरु गरौँ न त।
तोर्पे, यो घरमा त टिभी पनि छैन, कस्तो सिरियल हेर्न मन लागिरहेको थियो।
आप्पै हिँड न त मेरोमा, मजाले सिरियल पनि हेरौँला बसौँला होइन।
ल तिम्रोमा त जान्न हो, फेरि तिम्रो चुड्डोले गाली गर्छन्।
त्यसो भए पख न त, टिभी नै यहीँ ल्याइदिन्छु नि, हुँदैन?
अप्पै अलि बढी नै खोक्यो हो तोर्पे यो चाहिँ।
ल नपत्याएको, वेट गर, 21 इन्चको टिभी 21 मिनटभित्र यहीँ ल्याइदिन्छु। जिग्रीले बोलेपछि सकिगयो नि, that's it.
बाबु
ल सुड्डो, के हो यो? खत्रै झाँक्री हो कि के हो? उफ्री पाफ्री त व्यापक छ त।
वरिष्ठ बेकुफ, भर्खर घर मुन्टिँदैछस् अनि उहाँ त वरिष्ठ झाँक्री हो नि, कस्ता ठुल्ठुला घटना साम्य पार्नु भएको छ। यो त उहाँलाई सामान्य हो। अब चाहिँ दुःख दिँदैन कि आत्माले?
अब कसले उपद्रव गरिरहेको छ यो झाँक्रीलाई थाहा भए त साम्य हुन्थ्यो होला, तैपनि हेरौँ। ल पाक भइहाल्यो नि, अब कसरी लाने त टिभी? पहिला यो लाखे नाचलाई उत्तानो पार्नु पर्यो, त्यसको लागि चाहिँ यो ढ्याङ्ग्रो ठोक्ने नाइकेलाई पक्लक्कै पार्नु पर्यो, त्यसपछि त कुरै सिद्धै गर्ने। That's it. ल मामा पो फाक भयो त।
ल न होइन के हो यो? खुपीको बाउलाई कताबाट केले हान्यो, ढल्यो त।
नआत्तिनुहोस्, यो आत्माको विसर्जन हुने बेला आयो। हामी झाँक्रीलाई त छुनै सक्दैन, हजुर चाहिँ जोगिएर बस्नु होला।
आच अहिले भने चाहिँ सही निशाना लाग्यो के।
लौ न होइन के भएको यो? मेरो त दिमागले नै काम गर्नु छोड्यो, अब फेरि कताबाट मलाई हान्ने होला। ए जिग्री, जिग्री, होइन ए तँ पनि भाग है, मार्छौ जस्तो छ आज त।
ल कहाँ भागेको होला यो सुड्डो? सबै आमाको आत्मा। That's it.
पण्डित रामोध्याय प्रसाद उपाध्याय घर कता होला?
किन होला?
भोलि यसो शान्ति स्वस्ति गर्नु थियो, त्यही भएर। अब उहाँ त प्रख्यात गुरु अरे, घर कता हो तपाईँलाई थाहा छ कि?
मेरी आमै नि, किन थाहा नहुनु, थाहा छ। सायद तपाईँले मलाई चिन्नु भएन जस्तो छ। पण्डित रामोध्याय प्रसाद उपाध्याय भनेको म नै हुँ।
तपाईँ रामोध्याय प्रसाद उपाध्याय होइन? मैले त उहाँको विशाल बङ्गला छ अरे, हेर्दै चिटिक्क परेको मान्छे हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ त।
तपाईँले सुनेको एकदमै सही हो। मैले त्यो मेरो विशाल बङ्गाला सम्पूर्ण झिटीगुन्टा परान्नाथ शान्ति आश्रम तथा वृद्धाश्रमलाई बुझाएर अहिले चाहिँ समाजसेवातिर लागेको छु। मैले यो सादा जीवन जिउन थालेको एक महिना जति भयो। आत्मा शान्ति भयो भने धन दौलत भन्ने कुरा चाहिँ गौण कुरा हो। सेवा हि परमो धरम गाँस खानम पुरै तेते पण्डित काम करो तुमे भगवान अपरम पारम। अब यसको अर्थ चाहिँ के हो भने ठुलो बङ्गाला र चिटिक्क हुँदैमा सुख शान्ति मिल्ने चाहिँ होइन। शान्ति मिल्नलाई मन स्थिर हुनुपर्छ। लवाई खवाई र बसाइले के पनि फरक पार्दैन। भागवतको शान्ति र स्थिर खण्डमा लेखेको कुरो हो यो।
गुरु ढोक गरे हजुरलाई।
पर्दैन पर्दैन पर्दैन।
हजुरलाई बाहिर जस्तो सुनेको थिएँ ठ्याक्कै त्यस्तै हुनुहुँदो रहेछ। भोलि मेरो घरमा स्वस्ति शान्तिको लागि हजुर आइदिनै पर्यो। मेरो घर आँगन पवित्र पारिदिनु पर्यो गुरु।
सायद तपाईँलाई थाहा नहुनु पनि सक्छ, मैले स्वस्ति शान्ति श्राद्धतिर हिँड्न छोडिदिइसकेँ। आजकल त म महायज्ञ पुराण विवाह व्रतबन्धतिर मात्रै हिँड्ने गरेको छु। के गर्ने होला त अब?
त्यसो नभन्नुहोस् गुरु, जसरी भए पनि तपाईँ मेरो घरमा आएर स्वस्ति शान्ति गरिदिनै पर्छ। बरु त्यसको लागि हजुरलाई मैले के गर्नुपर्छ म गर्न तयार छु गुरु।
ठिकै छ, अब मरिहत्ते नै गर्नुहुन्छ भने तपाईँकोमा चाहिँ म भोलि आइदिन्छु। तर यो कुरो बाहिर कतै हल्ला नगर्नु नि फेरि। गुरु स्वस्ति शान्तिमा पनि हिँड्न थालेछन् भनेर हानथाप गर्न थाल्छन्, फेरि मलाई गाह्रो हुन्छ।
धन्यवाद गुरु, म कतै हल्ला गर्दिनँ।
अनि आउनु पर्ने चाहिँ कुन गाउँमा, कहाँ हो?
हुप्रा चौरको निरुलाको घरमा, त्यहाँ एक घर मात्रै छौँ हामी निरुला।
ल ठिकै छ, भोलि बिहानै आइदिउँला म। राम्रोसँग स्नान गरेर बस्नु होला। अब सेलरोटी पेटले सहँदैन, शुद्ध गाईको दुधमा पानी नहालिकन नरिवल सरियल हालेर खिर चाहिँ बनाउनु होला।
हुन्छ गुरु, भोलिको लागि तयारी गर्नु छ, म लागेँ अहिले। प्रणाम गुरु।
ल ल ल, भयो भयो, भाग्यमानी भएस् ल। मेरी आमै नि भनेपछि यो पापी पेट पाल्नलाई भोलि बिहानै स्वस्ति शान्ति पनि गर्न जानु पर्यो होइन?
स्वस्ति न इन्द्रो बृहस्पतिर्दधातु, स्वस्ति न तक्षय अरिष्टनेमिः, स्वस्ति न पुर्खा विश्ववेदाः। नमस्तस्यै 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 नमो नमः।
घर खोज्दै आउँदाखेरि ढिलो पो भयो त। अनि उहाँ चाहिँ को नि? यतैतिरको स्थानीय पण्डित होला होइन?
ए गुरु बस्नु बस्नु, आइपुगिहाल्नु। उहाँ युवा पण्डित कमल नेपाल, उहाँ पनि इलाहाबादको संस्कृत विश्वविद्यालयबाट PhD गरेर भर्खरै फर्किनु भएको। भविष्यमा हजुरको ठाउँ उहाँले नै लिने हो जस्तो लाग्छ मलाई।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ प्रसिद्ध पण्डित रामोपाध्याय प्रसाद उपाध्याय हुनुहुन्छ।
ओहो गुरु प्रणाम गरेँ। हजुरलाई भेट्ने ठुलो इच्छा थियो, आज पुरा भयो। मलाई त यो सबै सपना जस्तो लागिरहेछ। गुरु हजुरको अगाडि त म के नै हुँ र। आज यसरी एकै ठाउँ बसेर स्वस्ति शान्ति गराउनु पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेछु गुरु। हजुरबाट केही सिक्छु कि भन्ने आश पनि राखेको छु।
गुरु स्वस्ति शान्ति सुरु गरौँ होला अब।
हुन्छ हुन्छ ल, सुरु गरौँ न त। ल बाबु पढ्न थालौँ।
अब हजुरको अगाडि मैले कहाँ पढ्न मिल्छ गुरु? हजुरले नै सुरु गर्नु गुरु।
होइन, त्यस्तो केही पनि फरक पर्दैन, बाबुले नै सुरु गरौँ न, होइन?
होइन, म हजुरको अपमान गर्न चाहन्न गुरु, हजुरले नै सुरु गर्नुहोस्। मैले त आज हजुरबाट सिक्ने हो।
सुरु गरौँ न त, होइन? थालौँ होइन त?
थालौँ थालौँ गुरु।
थाल्ने नै हो। ल पानी समाउँ त।
गुरु अहिले नै पानी समाउने हो र?
पानी मुलालाई जतिखेर समाउँदा पनि हुन्छ। ओम अपस प्रन्तु ये भूता ये भूता भुवि संस।
गुरु यो त श्राद्ध गर्दा पढ्ने किताब होइन र?
ए हो त रहेछ त। स्वस्ति शान्ति गर्दा पढ्ने किताब हाले भन्ठानेको, श्राद्ध गर्दा पढ्ने किताब पो हालेछु। अब के चाहिँ गर्ने होला त?
गुरु मसँग छ नि किताब, म दिइहाल्छु नि।
पर्दैन, बाबुले नै गर्दा हुन्छ। अब कस्तो पढेर आउनु भएको छ, कस्तो तरिकाले स्वस्ति शान्ति गराउनुहुन्छ थाहा पाउनु परेन। अनि भोलि मेरो ठाउँ लिनुहुन्छ कि हुन्न भन्ने कुरो थाहा भइहाल्छ नि, होइन?
हुन्छ नि त गुरु, म सुरु गर्छु नि। वन्दे देव महापतिम सुरुगुरुम वन्दे जगत कारणम वन्दे पन्नगभूषण मृगधरम वन्दे पशुनाम पतिम। गुरु एकैछिन है त, म चर्पी गरेर आउँछु, पेट दुख्यो।
के हो निरौलाजी, अरू पण्डितलाई बोलाउनु थियो भने मलाई किन बोलाइराखे? तैपनि बोलाउँदाखेरि अलि समान स्तरकालाई बोलाउनु पर्छ नि। यस्ता आला काँचासँग मलाई डान्ने? म जाउँ कि के हो?
होइन गुरु, रिसानी माफ होस्, हजुरले त जानै मिल्दैन, हजुर बसिदिए मात्रै पनि पुग्छ। ज्योतिषीले दुईजना गुरु राख्नु भन्यो, त्यही भएर मात्र।
ठिकै छ, बस्नलाई चाहिँ म बस्दिउँला, तर म केही पनि गर्न सक्दिनँ नि। हेरौँला युवा पण्डितको काम गराई।
हुन्छ गुरु, हुन्छ।
गुरु फेरि सुरु गरौँ है।
खै के गर्ने हो, गर्ने त होला नि।
ओम भूर्भुवः स्वः तत सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि यो न प्रचोदयात्। ठिकै भइरहेछ होइन गुरु? गल्ती त भएको छैन नि?
पढे लेखेको मान्छे थाहा हुनुपर्ने होइन र?
त्यो घन्टा बजाउनुहोस्। गुरु यस्तै होइन त?
खै के के हो हेर्दैछु, गरौँ न त्यहाँ।
सर्वमङ्गल मङ्गल्यम शिवे सर्वार्थ साधिके शरण्ये गौरी नारायणी नमस्तुते नमस्तस्यै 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 नमो नमः।
ए बाबु रोकौँ त रोकौँ, त्यो बिचको एक हरफ छुटेको हो।
ओहो कस्तो ठ्याक्कै पक्रिनु भयो गुरु, झन् हतार होला भनेर छिटो छिटो पढेको, बिचको एक लाइन त छुटाइएछ। माफ पाउँ है गुरु, माफ पाउँ।
के पारा हो तपाईँको? ढिलो भयो भनेर अन्त काम छ भनेर हेलचक्राइ गर्ने? मसँगै बसेर यस्तो काम गर्नुभयो भने म चाहिँ सहन सक्दिनँ। एउटा कुरो चाहिँ के हो भने जजमानहरूको आँखा छल्ने ठग्ने काम चाहिँ हामी पण्डितहरूले कहिल्यै गर्नुहुन्न, बुझ्नुभयो?
मैले त्यसै हजुरलाई महान र सुप्रसिद्ध गुरु ठानेको हो र। गुरु तपाईँले उहाँसँग राम्ररी सिक्नुहोस्।
हुन्छ।
ल ल ल, अब त्यो सकिने पनि लाग्यो होला, त्यसलाई सक्नुहोस्।
हुन्छ गुरु, अक्षतालाई अलिकति आगोमा चढाउनुहोस्। सर्वमङ्गल मङ्गल्यम शिवे सर्वार्थ साधिके साथै गौरी नारायणी नमस्तुते। ओम शान्ति शान्ति सुशान्ति। हस् त गुरु, मैले सकेँ।
ल अब स्वस्ति शान्ति पनि सकियो, हतार पनि छ। गुरुहरूलाई के खुवाउने? खिरै खुवाउने त होला नि, होइन?
हो हजुर हो, मैले हजुरले भने जस्तै काजु, किसमिस, पेस्ता, बदाम, नरिवल सबै थोक हालेर खिर बनाएको छु।
मलाई चाहिँ खासै खिर मन पर्दैन गुरु।
तपाईलाई मन नपरेर हुन्छ, मलाई मन पर्छ नि खिर। निरौलाजी, खोइ खिर ल्याउनुस्, मारी खाने हो आज, होइन?
लु दाइ, यता आउनुहोस्, टिका लगाउनु।
अब स्वस्ति शान्ति पनि गरियो, अब त ग्रह दशाले छुँदैन होला नि।
खिर होइन त।
ल गुरु, सामान त मैले राखिदिएँ, तपाईँहरू दुईजना हुनुहुन्छ, के गर्ने त?
केही पनि गर्नै पर्दैन नि, बोको बोक्नुहोस्, अघि लाग्नुहोस्, हाम्रै घरतिर गएर बाँडौँला नि, हुँदैन?
अब गुरुले नै त्यसो भनेपछि त भइहाल्छ नि, नहुने कुरै हुँदैन।
अलिक छिटो छिटो जाउँ है, फेरि गुरुले स्वस्ति शान्ति गर्न थालेछन् फेरि भनेर मान्छेहरूले बोलाएर दिक्क पार्छन्। स्वस्ति शान्ति र श्राद्ध चाहिँ छोडेको घोषणा गरेका थिएँ मैले। आइपुग्यो त घर।
ल त गुरु, धन्यवाद। तपाईँ जस्तो महान व्यक्तिले मेरो घरसम्म आएर कार्य गरिदिनु भयो। अब फेरि फेरि पनि केही कार्य पर्यो भने हजुरलाई नै सम्झिन्छु, नै भन्न पाउनुहुन्न नि। हस् त गुरु, म लागेँ।
ल ल ल, भाग्यमानी भएस्, ल राम्रोसँग जानुस् है। अनि बाबु, तपाईँ पनि जाँदा हुन्छ। चामल सामल सेलरोटी बोक्ने बेला भएको छैन तपाईँको। भर्खरको सिकारु हुनुहुँदो रहेछ, पहिला काम सिक्ने अनि चामल बोक्ने है त बाबु।
ए बाबु, कता पुगेर आउनुभयो?
आज मेरो घरमा स्वस्ति शान्तिको कार्यक्रम थियो, त्यही भएर उहाँ हाम्रो गुरुलाई घरसम्म पुर्याइदिन हिँडेको। अनि तपाईँ चाहिँ कता गएर आउनु भएको त?
मेरोमा पनि आज स्वस्ति शान्तिको कार्यक्रम थियो, त्यसैले गुरुलाई घरसम्म पुर्याइदिएर आएको। अब उहाँ जस्तो विद्वान गुरुले मेरो घरमा आएर पढिदिनु भनेको त मेरो भाग्य नै होला नि। जे होस्, भाग्यले साथ दियो। उहाँ जस्तो प्रख्यात गुरुलाई घरमा ल्याएर पढाउन पाउँदा आज म असाध्यै खुसी छु।
होइन, यो गाउँमा उहाँभन्दा पनि प्रख्यात विद्वान गुरु को भेट्नुभयो र आज यति खुसी हुनुहुन्छ हजुर?
होइन, उहाँ पनि प्रख्यातै हुनुहोला, तर उहाँ जस्तो सुप्रसिद्ध विद्वान चाहिँ पक्कै होइन होला। उहाँसँग त अरूको तुलना गर्नै मिल्दैन नि।
ए हो र, कुन चाहिँ पण्डितलाई पढाउनु भयो त गुरु?
उही क्या त, उपाध्याय गुरु। अब तपाईँ आफै भन्नुहोस् त, उहाँसँग अरू कसैको तुलना गर्न मिल्छ?
ए भनेपछि उपाध्यायलाई पढाउनु भएछ, अनि तपाईँले उहाँलाई चिन्नु भएको छ त?
कसरी चिन्नु, कहिले देखे भए पो चिन्नु।
त्यसो भए राम्रोसँग चिन्नु, अर्को कार्यलाई पनि काम लाग्छ। उपाध्याय गुरु भनेको उहाँ नै हो।
गुरु, अलिकति सामान त मलाई पनि छुट्याइदिनु भएको भए हुन्थ्यो। खाली हातै त घर कसरी जानु र गुरु? स्वस्ति शान्ति त मैले नै गरे हो नि, होइन र गुरु?
भनी गएँ नि मैले, अहिले तिमी चामल स्यामलतिर लाग्दै नलाग, एक सुरले काममा लाग। दिमागमा चाहिँ खालि काम काम काम, काममै लिपित लाग्ने। अब उ त्यो शास्त्रमै भनिया छ नि, निरन्तर काम करोटी फल आफै भरोटी। त्यही भएर काम काम काम, काममै लिपित लाएर गर्यौ भने मेरो छतिको पण्डिताइमा तिमीले सफलता पाउन धेरै समय नै लाग्दैन। ल, अघि तिम्रो पढाइ मैले एक सुरले सुने, साह्रै मिठो पढ्दो रहेछौ बाबु। के थाहा न तिमी पनि म जस्तै भविष्यको रामोध्याय प्रसाद उपाध्याय पो हो कि होइन? अब 2 वर्षसम्म चामल रोटी खाउँला भनेर जजमानको घरमा त धाउने नै होइन। तिमीले सिक्नु छ के बाबु, सिक्नु छ।
तलै फटा रामोदय प्रसाद उपाध्याय भनेर मलाई ठग्ने।
मेरी आमै नि, मैले कहाँबाट ठग्नु? म जस्तो विद्वानले ठग्ने कुरै आउँदैन नि, होइन?
ठग विद्वान, उहाँ को चिनेको छस् तैँले?
खोइ अलि ठम्याउन मुस्किल पर्यो मलाई। होइन, को पर्नु भयो होला तपाईँ?
रामोपाध्याय प्रसाद उपाध्याय भन्छन् मलाई।
मेरी आमै नि गुरु ढोक गरे। तपाईँको नाम त धेरै सुनेको हो मैले, आज प्रत्यक्ष रूपमा दर्शन पाएँ। पर्सि मेरामा श्राद्ध छ, हजुरले नाइ भन्न पाउनुहुन्न है, पाउनुहुन्न। हजुरलाई पढाउने साह्रै ठुलो ढोको छ मेरो। अनि तिमीहरू लठकहरू पनि सुन या, घरमा विवाह व्रतबन्ध स्वस्ति शान्ति पर्यो भने उहाँलाई सम्झिनु नि फेरि, उहाँलाई सम्झिनु नि फेरि, उहाँ बाहेक विकल्पै छैन, होइन? अनि बाबु तिम्रो चाहिँ काम काम काम, चामल र रोटीतिर चाहिँ आँखा लाउँदै लाउने होइन है, लाउँदै लाउने होइन। निरन्तर काम करोटी फल आफै झरोटी, होइन?
अर्काको पैसा खाएपछि निन्द्रा पनि पर्दो रहेनछ, रातभरि सुत्न पनि सकिएन। बेलासे खिरखिरेले दिएको भाका पनि सकियो। लौ न राम प्यारी, के गर्ने कसो गर्ने होला अब?
मलाई के थाहा, मलाई बिहे गर्नु अगाडि त कसैको ऋण तिर्नु छैन, बरु उल्टै ऋणमा पैसा लगाएको छु, ब्याजबाट आएको पैसाले नै बसी बसी खानु पुग्छ भनेको होइन। अब जेसुकै गर।
दुःख सुखमा साथ देउली भनेर भित्राएकी जीवन सङ्गिनी हौ तिमी राम प्यारी, त्यसो नभन। त्यो बेलासे खिरखिरे पैसा उठाउन आयो भनेदेखि 3 दिनदेखि लापत्ता हुनुहुन्छ भन्देऊ। काल त यतै मुन्ट्यो राम प्यारी, कुरो मिलौ।
भाउजू खै त दाइ हुनुहुन्न?
खोइ त्यो असटी त 3 दिनदेखि बेपत्ता छ, कहाँ गएको हो?
आफ्नै लोग्नेलाई त असत्य नभनेको भए पनि हुन्थ्यो।
ए घरै छोडेर पो भागे? आफूलाई यहाँ कस्तो पैसाको खाँचो थियो, फटा पो रहेछन्।
फटा मात्रै होइन, त्यो धतुरे असटी त डाँकै हो नि। अनुहार देखे कि रिस उठ्छ मलाई त। तपाईँ जस्तो हुने खाने मान्छेलाई पनि पैसाको जरुरत हुँदो रहेछ है।
अब हुने खाने मात्रै भएर नि हुँदो रहेनछ, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। होइन कहाँ गयो होला धतुरे? म त केही सोच्न पनि सकिरहेको छैन। भाउजू को छ यो टोयलेटमा?
मेरो भाइ कब्जियतको बिरामी छ, 1-2 घन्टा नलगाई त निस्किँदै निस्किँदैन।
आहा हो है, कब्जियतको बिरामीको त विशेषज्ञ नै हो नि म। मसँग धेरै टिप्सहरू छन्, म उहाँलाई औषधि सिकाइदिएर मात्रै जान्छु।
के गर्दा पार लाग्दैन, यति उपचार गरे कि यसको ठिकै भएन। पुरानो कब्जियत हो, कुनै औषधिले काम गर्दैन। बरु बाबुलाई चर्पी जान मन लागेको भए चाहिँ घरमै जानु भए हुन्छ।
खै घरकै चर्पी जाने कि नजाने कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। बरु म त भाउजूसँग यतै गफ गरेर बस्छु।
फुक्क घरभित्रै छिर्नु पर्ने रहेछ बरु।
ए होइ ए होइ, होइन है भाउजू, कहाँ छ त्यो धतुरे? के त भन्दाखेरि आखिरमा हो नि त, आज मेरो 10,000 दिन्छु भन्थ्यो, कहाँ गयो त्यो बान?
ए तपाईँको पनि पैसा उठाउनु रहेछ? धतुरे त 3 दिनदेखि बेपत्ता छ अरे। भनेपछि तपाईँलाई पनि मलाई जस्तै तनावै तनाव भयो होइन?
ए होइ ए होइ, मरिगएछ नि त बान। झन् यही पैसाले उता अर्को व्यवहार मिलाउला भन् ठानेको थिएँ, अब के पो गर्ने हो खै।
यो असटीले अलिअलिको मात्रै पैसा खाएको रहेछ त ल। अब यो धतुरे फर्किँदैन, कि त जोगी भएर हिँड्छ कि त देवघाट गएर बस्छ। अब हामी आमा छोरीको पो बिचल्ली हुने भयो भने।
ए होइ ए होइ, होइन हामी छैनौँ। ल त भाउजू, त्यो बान मुन्ट्यो भने म आएको थिएँ भनिदिनु। आज फरकै पर्दैन खुपीका बाबु भन्थ्यो, कहाँ बेपत्ता भयो बान? पैसा मात्र नदियोस् न, 3 दिनसम्म यही चर्पीमा थुनेर कसरी पफ्याउनुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
राम राम राम। भाउजू भाइलाई त उल्कै कब्जियत रहेछ, अहिलेसम्म टोयलेटबाट निस्केनन् त।
कहाँ कहिलेकाहीँ त बिहान चर्पी छिरेको मान्छे एकैचोटि बेलुका पो निस्किन्छ भने, साह्रै थर्ड क्लास छ यसको पेट त।
अनि मम्मी खोइ त धतुरे सुड्डो?
बुङ्गो पनि मुन्टियो।
मेरो सुड्डोलाई एकछिन घरमा पठाइदिनु भन्नुभएको थियो।
त्यो असटी त 3 दिनदेखि बेपत्ता छ।
आपै सकिगयो नि त, मेरो लागि त 3 वर्ष अगाडि नै बेपत्ता हुनुपर्ने मान्छे हो यो। अनि मम्मी सोल्टिनीलाई लिएर एकछिन यसो भ्युटारतिर जाउँ।
का तिमी भनेपछि हुरुक्कै हुन्छ, कुरा पनि मिल्छ, घुमाइदेऊ नि त भ्यू टावर।
रामप्यारीको पनि संलग्नता।
आपै पेट त कटक्क पो काटो त हौ, टोयलेटमा पानी त छ नि होइन, फाक गरिदिनु पर्यो।
अब पानी त होला नि, उहाँको भाइ छिरेको 1 घन्टा भइसक्यो, कब्जियतको पीडित हुनुहुँदो रहेछ।
सिधै गयो नि त, अब पेटलाई उतै फाक गर्नु पर्ला। सोल्टिनी हेन एउटा
तँलाई बेकुफ, झन् झट्ट खबर गरेर घर आइहाल भने त यहाँ पो अल्मलिएर बस्दो रहेछ। खुरुक्क घर गइहाल जा।
बुङ्गो।
सोल्टिनी भ्यू टावरमा है।
रामप्यारी, अनि धतुरे खै त?
त्यो असटी त 3 दिनदेखि बेपत्ता भएको, कहाँ गयो गयो, अट्टो पट्टो छैन।
ए हो र, राम्रै भएछ। कहिले बेपत्ता भइदेला भन्ने ठानेको थिएँ। तिमीलाई एक्लो महसुस त भएको छैन नि? रामप्यारी, हिँड नि त मेरो घरतिर जाउँ, यसो खाजासाजा बनाउला, मजाले खाउँला। हेर, म तिमीलाई कुनै पनि हालतमा एक्लो महसुस हुनै दिन्न।
साँच्चै हो? अनि के खाजा खुवाउने मलाई?
दही चिउरा।
का दही चिउरा? दही चिउरा भनेपछि त म त हुरुक्कै हुन्छु। का जाउँ जाउँ।
भइहाल्छस् नि हुरुक्कै, तँलाई फ्याउरी। बुङ्गो आएर छोरी ताक्ने, बाउ आएर रामप्यारी, घर सल्लाह गरेर आउँछौ कि के हो तिमीहरूका बाउ छोरा? तँलाई हप्सिलो।
ए भाउजू, कब्जियतवाला तपाईँको भाइ त धतुरे नै रहेछ नि होइन?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी।